तिज रमाइलो चाड हो। महिलाहरूको दुःख सुख साट्ने चाड हो। एक अर्काको भलाकुसारी गर्ने चाड हो। पहिला पहिला तिजमा वर्षभरि माइत आउनलाई कठिन हुन्थ्यो छोरीहरू, अनि तिजको न्युमा माइत आउँथे र वर्षभरि तपाईँको वर्षभरि सुख दुःखका उसका घरमा भएका सुख दुःखका कुराहरू, यस्ता कुराहरूलाई सम्बोधन गरेर तिजको गीत बनाउँथे। दुःख सुखका कुराहरूको सङ्गालोलाई तिजको गीतको रूपमा उनीहरूले आफ्नो भावना बाहिर गीतको रूपमा व्यक्त गर्थे। माइत आएर सङ्गीहरूसित आफआफ्नो घरमा भएका दुःख सुखका कुराहरू व्यक्त गर्ने एउटा तरिका तिजको गीत मार्फत थियो। अहिले त्यो तिजको गीत हुन त अहिले सुखी भएर पनि होला, पहिलाका चेलीहरूलाई जस्तो दुःख छैन अहिलेका चेलीहरूलाई। उनीहरू जतिखेर मन लाग्यो माइत जान सक्छन्, जतिखेर मन लाग्यो घरमा बस्न सक्छन्। उनीहरूको हैकम जतिखेर नि माइतमा पनि घरमा पनि चल्छ। त्यसले गर्दा दुःख सुखका कुराहरू अहिले केही पनि छैन। दुःख कुराका केही नभइसकेपछि उच्छृङ्खल भएका होलान्। तर तिजका गीत भनेको उच्छृङ्खलता होइन साथी। अहिलेका तिजका गीतहरू के तपाईँ हामी परिवारसँगै बसेर हेर्न लायक छ? दिदीभाइ, दाजुबहिनी, बाउ छोरी सँगै बसेर हेर्न लायक छ? कदापि छैन। पहिलाका गीतहरू यस्तो टक्क लाएर सँगै बसेर हेर्नलाई कति राम्रो हुन्थ्यो। सँगै बसेर हेरेर पीडा, एकअर्काको पीडालाई सुनिदिँदाखेरि कति राम्रो हुन्थ्यो, सुनि सुनि राखौँ जस्तो लाग्थ्यो। अहिलेका तिजका गीतहरू उच्छृङ्खल, उरन्ठेउला, अभद्र, अश्लीलताले भरिएको यस्ता तिजका गीतहरूलाई पनि सेन्सर नगरेर पास गर्ने हाम्रो चलचित्र विकास बोर्ड कस्तो खालको? यी कुराहरूमा लगाम हुनुपर्छ कि पर्दैन? यसले समाजलाई कता विकृतितिर लाँदै छैन? समाज त्यही भएर समाज विकृतितिर बढी जाँदैछ, उच्छृङ्खलतातिर बढी जाँदैछ, कर्म गर्नेतिर कम जाँदैछ समाज। कर्म गर्न मान्छेलाई रुचि हुन छोड्यो, उच्छृङ्खलता प्रदर्शन गरेर यस आराम कमाउनेतिर मान्छे केन्द्रित हुँदै गए। त्यस्तो भइसकेपछि त्यो पूर्ण कलियुग हो, यो नासिने बाटो। विनाशकाले विपरीत बुद्धि भन्छन् नि, हो त्यस्तै विनाशकालमा विपरीत बुद्धि लाग्यो। यसलाई तुरन्त नियन्त्रण गरियोस्। यस्तो उच्छृङ्खलपनाले हाम्रो चाडबाड लोप हुँदै जान्छ। हाम्रो चाडबाडलाई, तिज जस्तो नारीहरूको महान चाडलाई सभ्य बनाऊ, लोप हुन नदेऊ। यसरी वितृष्णा जाग्दै जाने हो नि ती गीतहरू, ती संस्कृतिहरू, ती चाडहरू बिस्तारै लोप हुँदै जान्छ र यो प्रति मान्छेको वितृष्णा जागेर धर्म नै सङ्कटमा पर्छ। बेलैमा विचार गरौँ साथीहरू।